प्रधानमन्त्री ठ्याक्क भन्नुहोस् त।
चुनावपछि मै प्रधानमन्त्री, म प्रधानमन्त्री।
तपाईँ हो बालेन कि ओली?
बालेनलाई पनि फेल गराइदिन्छौँ हामी राष्ट्रियताको बारेमा।
फेल गराइदिने?
प्रधानमन्त्री बन्ने तपाईँ
अफकोर्स, किन बन्न सक्दिनँ म प्रधानमन्त्री?
चुनावमै लड्नु भएको छैन, कसरी बन्नुहुन्छ फेरि?
किन
चुनावै जितेर आउनु भएको छैन, चुनावै उठ्नु भएको छैन तपाईँ।
चुनाव लड्नु परेन त।
सुन्नुहोस्,
किन आज पनि तपाईँहरूले अब डाइरेक्ट नारायणहिटी जाउँ भन्दै हुनुहुन्छ। अब यो सम्भावना छ त, जानुहुन्छ त उहाँ तपाईँहरूले लगेर मात्रै हुन्छ।
होइन, हामीले लगेर होइन, समयले परिस्थिति लान्छ।
यो देशमा यति अन्याय र अत्याचार र यो देशको अवमूल्यन यति गरिरहेको छन् यी दलालहरूले, कुरै नगर।
को दलाल? कसलाई दलाल भन्नुभयो तपाईँले?
को दलाल? तपाईँ हामीले बनाएको दलाल त हो नि, तपाईँ हामीले बनाएको दलाल होइन त्यो,
तपाईँ चाहिँ देख्नु भएको छैन, तपाईँहरूले आफै देख्नु भएको छैन कति कति दलाली काम गरे।
त्यही त, कसलाई भन्नुभयो तपाईँले?
होइन? किन नाम त्यो? यस्ता सबै दलाल छन्, नाम सोद्धा सोद्धा दिनभरिमा पनि सिद्धिँदैन दलाल।
डराउनु भयो क्या?
तपाईँले पढ्नुभयो कि भएन?
यस्ता दलालहरूलाई तपाईँ हामीले देश सुम्पिएर आज यो अवस्था आएको होइन। आज 76जना युवाहरूले तपाईँहरूले बलिमा चढाएको होइन।
डराउनु भयो क्या हो नाम लिनलाई?
राष्ट्रवादी तपाईँ डराउनु हुन्न नि, किन डराएको?
किन के को
राष्ट्रवादी डराउने दलालसँग? तपाईँ दलालको नाम प्रश्न पार्नुहोस् आज।
दलालसँग त कुनै पनि बेला हामी मुकाबला गर्छौँ दलालसँग हो।
अनि तपाईँ राष्ट्रवादी होइन?
ल हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई एकदम धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँहरू सबैले धन्यवाद है। जय जय हो जय, तर देशको भलो होस् होइन।
ल जाने बेलामा चाहिँ ट्राफिक रुल्स पालना गरेर जानुहोस्, हेलमेट लगाउनुहोस्।
यी अराष्ट्रिय तत्त्वहरूको चाहिँ नि तपाईँको चाहिँ नि पत्ता साफ होस्, यदि यही भन्दै तपाईँहरूबाट बिदा हुन्छु।
हस् हस्, ल हेलमेट चाहिँ लगाएर जानुहोस्, हेलमेट चाहिँ, ल हेलमेट चाहिँ लगाएर जानुहोस्, हेलमेट चाहिँ लगाएर जानुहोस्।
जय राष्ट्रवाद, जय राष्ट्रवाद है, जय राष्ट्रवाद।
पूजा करने आयो, फिर बाबा जाने लागि।
नेपालमा राजा आउँदा तपाईँले चाहिँ किन उत्साह भन्नु त?
बहुत ढेरो खुसी हो राजा को लागि, सबके लागि, भोलेनाथ को नाम से, ओम नमः शिवाय गोरखनाथ को नाम से।
कतै नेपालमा पनि यो धर्मको खेल त हुँदै छैन कि के हो खासमा?
धर्म को खेल छ महाशिवरात्रि को भंडारे को, इसमें तुम्हारा पूजा सब हो। महाशिवरात्रि आयो, सबका दिनु हिंदू धर्म का जय जयकार हो, कोई परेशानी आंदैन,
इन्डियाबाट तपाईँहरूलाई कसैले पठाएको त होइन त्यसै केही गरेर?
कोई परेशानी छैन।
शङ्का त अब गरिहाल्छ नि अब मान्छेहरूले।
मैं तो 5 वर्ष भयो त आना जाना 5 वर्ष भयो।
अब आउँछ जस्तो लाग्छ त नेपालमा राजा, के लाग्छ तपाईँलाई अब?
राजा हुन्छ जी बाबा का, हाँ राजा आयो जब जय जयकार हो, राजा के बेलामा कुछ हुँदैन, राजाको जय जयकार होस्।
हो?
जय गोरख, जय शम्भु, जय गोरख।
खै डिजे कहाँ छ? इन्कमिङ कल रोकिदिएको छ भने।
टेलिकममा?
अहिले फोनै आउँदैन।
यो
गाडीमा
राजा आऊ देश बचाऊ होइन। अब जनताहरू सडकमा उत्रेका छन्, राजालाई चाँडोभन्दा चाँडो नारायणी बनाएर हामी भित्राउँदैछौँ।
आज स्वागतमा पनि तपाईँहरूको भिडभाडै देखियो यहाँ।
एकदम हामी कटिबद्ध लागेका छौँ यो देश र राजाको लागि। हाम्रो आहुति दिन पर्ने हामी तयारी छौँ, तर चाँडै आएर यो गणतन्त्र या लुटतन्त्र गरिरहेछ। अब यो देशलाई राजा आएर जसरी पनि जोगाउनु पर्यो, जनता र देशको प्रति माया गर्ने एउटा राजा मात्रै छन्, अरू कोही छैन।
होइन, आज पनि तपाईँहरूले अब डाइरेक्ट नारायणहिटी जाउँ भन्दै हुनुहुन्छ। अब यो सम्भावना छ त जानुहुन्छ त उहाँ तपाईँहरूले लगेर मात्रै हुन्छ?
होइन, हामीले लगेर होइन, समयले परिस्थिति लान्छ। अब हेर्नुहोस् अहिले जनमासहरू कति जुटिरहेछन् होइन। अब राजालाई समय परिस्थिति आएपछि हामी लगेर भित्राउँछौँ, नारायणीमा राख्छौँ।
होइन, गणतन्त्र पक्षधरहरूको यो आमसभामा पनि धेरै मान्छेहरू त भेला हुन्छन्, भिडले मात्रै निर्धारण गर्छ र?
होइन होइन, यो गणतन्त्र होइन, लुटतन्त्र हो। यो लुटतन्त्र खत्तम गर्नलाई राजा ल्याउनै पर्छ। राजा आएपछि जनता र देशको सुरक्षा हुन्छ, होइन भने यिनीहरूले जनता बेचिसके अब देश पनि बेच्छन्।
होइन, यो तपाईँहरूले हाम्रो आवाज सुनिबक्सियोस् सरकार, यो देश बचाइबक्सियोस् भनेर भन्नुभएको छ। यो कुरा राजाले नसुने हो कि क्या हो पूर्व राजाले?
नसुनेको होइन, हजुरले पनि पूर्व राजा नभन्नुहोस्।
ए
हालको राजा, अहिले पनि राजा, पहिले पनि राजा, जहिले पनि राजा।
ए पूर्व राजा भन्नु मिल्दैन अरे।
यो पूर्व राजा भन्न पनि मिल्दैन, भूपू राजा भन्न पनि मिल्दैन। हेर्नुहोस्, त्यस कारण राजा हामी जसरी पनि राजा समय परिस्थितिले राजाले समय पर्खेर बस्नु भएको छ
होइन, यो राजा ल्याउने भन्दै गर्दा तपाईँहरू त फेरि हेलमेट बिनै कुदिरहनु भएको छ। यो राजा, यो कानुन यसरी उल्लङ्घन गर्नु पाउँछ तपाईँहरूले?
होइन। कानुन उल्लङ्घन गरे म त हेलमेट लगाएर राजालाई स्वागत गर्नु हेलमेट खोलेर बसेको छु।
तपाईँ किन हेलमेट लगाउनु भएन?
अनि तपाईँले इन्टरभ्यू दिन आउनुभयो
होइन, अहिले यो मेन सडकमा कुद्दै हुनुहुन्छ, यो त कानुन विपरीत भएन र? ट्राफिक रुल्सलाई नमान्ने तपाईँहरू?
होइन, हामीले मानेका छौँ, हामी लाइनबद्ध रूपले बसेका छौँ। यहाँ हाम्रो जनकपुरको झाजी आउनु भएको छ, एकदम प्योर राजाबाजी। ल अब उतापट्टि फर्काउनु।
ल, केही भन्नुहुन्छ आज स्वागतमा तपाईँहरू आउनु भएको छ?
हामी भव्य स्वागत गऱ्यौँ हाम्रो राजालाई भव्य स्वागत गऱ्यौँ। देखिहाल्नुभयो। त्यसकारण चाहिँ के भने देशमा राजमोह जागेको छ, राजाप्रतिको मोह जागेको छ आम नेपाली जनतामा। अब त्यसकारण चाहिँ नि जनसागर ओर्लेको देखिहाल्नुभयो।
होइन, आजको यति भिडले निर्धारण गर्छ त्यो कुरालाई?
राजामय बनेको छ देश। हजुर
आजको यो एयरपोर्ट सेरोफेरोमा देखिएको त्यति भिडले राजा ल्याउनलाई निर्धारण गर्छ, यतिले सकिन्छ भन्ने आँट छ तपाईँहरूसँग?
होइन, अब सकिने बेला भइसक्यो, अब भइसक्यो। अब केही समयमा तपाईँ देख्नुहुन्छ, केही दिन समयमा देख्नुहुनेछ राजगद्दी आरोहण हुन्छ। अब यो सबैको संसार विश्व शान्ति देवको रूपमा हाम्रो राजा राजतन्त्र व्यवस्था हो। विश्व शान्तिको मेरुदण्ड नेपाल हाम्रो हिजो थियो, राजाको कालमा थियो, अहिले चाहिँ नि विश्वयुद्धको मेरुदण्ड अहिले यो कालमा भयो।
होइन
त्यसकारण चाहिँ के हो भने संसारलाई राजाको आवश्यकता भयो। विश्वमा हाम्रो राजाको, हाम्रो देशको महत्त्व चाहिँ नि झल्केको छ, विश्वमा झल्केको छ। अहिले महत्त्व, राजाको महत्त्व अहिले संसारले बुझ्न थाल्यो।
होइन, आजै नारायणहिटी जाउँ भन्दै हुनुहुन्छ, जानुहुन्छ उहाँ?
अब यो कुरा चाहिँ नि प्रभुको कृपा हो, प्रभुको कृपा हो। प्रभुको कृपा चाहिँ भयो भने अहिले हुन्छ।
ल हस् हस्।
हस्, धन्यवाद।
जय देश जय नरेश।
म उहाँलाई सोध्दै तपाईँको अलिकति लिन्छु है।
भन्नुहोस्।
अलि साइड लगाइलिउँ न, साइड लगाइलिउँ न।
उहाँ राम्रो, जय होस्।
दुर्गाजी खै त
यो आजको भिडभाडमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रको भन्दा पनि दुर्गा प्रसाईलाई जिन्दाबाद जिन्दाबाद भनेको सुनियो। तपाईँहरूको राजा अबको दुर्गा प्रसाई हो?
होइन, दुर्गा प्रसाईलाई हामी, उनले पनि राजालाई बोकेर हिँडेका छन्, काहीँ काहीँ कुनै कुनै कार्यक्रममा सहभागी भएका छन् होइन। दुर्गा प्रसाई मात्र होइन, यो देशमा सारा जनता अब ढोका लगाएर सब एकजुट भएर खुला तरबार लिएर राजा ल्याउनको लागि जे पनि गर्न तयार छन्। अब निक्लिन्छन्।
अनि तपाईँको यो लेख्यो बिहान हाम्रो आवाज सुनिदियो सरकार, देश बचाइदिनु बक्सियोस् भनेर लेखेको छ। सरकारले तपाईँको आवाज सुन्नु भएको छैन रहेछ नि त। अनि
सरकारले सुनिरहनु भएको छ, सरकार पनि समयको प्रतीक्षामा हुनुहुन्छ। कुनै दिन विश्वमा छ धेरै देशमा राजाहरूलाई हटाएपछि फेरि राजा नभई भए भनेर फर्काएर ल्याएका छन्। त्यस्तै हामी पनि यो देशमा नमुना के चाहिँ राजा ल्याउँछौँ।
उहाँ त सिपल निसार जान्छु भनेर गएन, तपाईँहरूले नारायणहिटी लान्छु भनेको थियो, उहाँ त सिपल निसार हिँड्नुभयो त। त्यसपछि
होइन, राजाको त्यो राजामा धैर्यता छ हाम्रो राजामा, उहाँ आत्तिने हुन्न। उहाँले कसरी सजिलै राजदरबार राजमुकुट मेरुदण्ड जिम्मा लगाएर जानुभएको छ। जनतालाई आवश्यक परेको बेला मेरा जनतालाई मलाई दिन्छन् भन्ने उहाँले विश्वास राख्नु भएको छ।
राजा कहिले आउँछ त्यो ठ्याक्कै भनिदिनुहोस्।
चाँडै से चाँडै आउनुहुन्छ राजा होइन। यो देश र राष्ट्र बचाउनको लागि लुटतन्त्रले जनता विदेशमा बेचिसक्यो।
उहाँ त आउनु त आउनुभयो, झापादेखि काठमाडौँ मात्रै आउनुभयो भन्नुहुन्छ नि त।
होइन, झापादेखि काठमाडौँ अब निवासमा त बास बस्ने चराचुरुङ्गी पनि जान्छ, आउनु परेको हो होइन।
हजुर हजुर,
यो काठमाडौँ भन्दा मुटु हो हाम्रो नेपाल देशको। अब राजा आउनुभयो, सवारी भयो, हामीले welcome गऱ्यौँ, स्वागत गऱ्यौँ। अब राजा चाँडै आउँछ, आउनुहुन्छ, हामीले चाँडै ल्याउँछौँ।
उहाँ कहाँ जानु भएर आउनुहुन्छ भन्नुहुन्छ तपाईँ?
होइन, अहिले घुम्नलाई बाहिर जानुभएको छ राजा। सबै जनताको राजाको के भने जनताहरूलाई कहाँ सुख दुःख जनताको के छ। महेन्द्र राजाले पनि पहिले एउटा थोत्रे लुगा लगाएर हेर्ने घुमेर हिँड्नुहुन्थ्यो। त्यस्तै राजाले आफ्नो जनताहरूलाई देशवासी
उहाँ घुमेर त आइसक्नुभयो, अब किन आउनु पर्यो अर्को तर चाहिँ के को लागि आउनु पर्यो फेरि उहाँ?
होइन, अब घरमा त आउनु पऱ्यो, एउटा चराचुरुङ्गीको त बासमा आउँछ भने सरकार आउनुभयो, आउनुहुन्छ, बस्नुहुन्छ। यहाँ पनि काठमाडौँको माहौल यो छ, हेर्नुभयो देख्नुभयो होइन। अब राजा चाँडै आउनुहुन्छ, तपाईँ हामी घर ढोका लगाएर देशका जम्मै उठेर आएर राजालाई हामी सिंहदरबार भेट्याउँछौँ नारायण।
अनि राजा आयो भने ढोका थुनेर बस्नुपर्छ?
होइन, ढोका छुटेर हामी सब नेपाली आउँछौँ।
होइन, झापाबाट राजा काठमाडौँ आउँदाखेरि राजा आओ राजा आओ भन्नुहुन्छ, अनि फेरि तपाईँहरूले जाँदिनँ भन्दा भन्दै पनि नारायणहिटी गइहालौँ सरकार, नारायणहिटी गइहालौँ सरकार भन्नुहुन्छ। यो तपाईँहरूको शैली अराजक भएन र?
अलिक जबरजस्ती भएन कि के हो?
यो जबरजस्ती होइन,
राजाले आफै मान्नु भएको छैन, तपाईँहरूले मात्रै जाम कि जाम भनेर हुन्छ?
मान्नु भएको छ तपाईँले आऊ भन्नुहुन्छ, उहाँमा आउँदैन भन्नुहुन्छ।
राजाले यो भन्नुभएको छ, नमानेको होइन। समय आएपछि अनि यति जनताले मात्रै यो समय आउँछ।
त्यो समय कहिले आउने?
प्रत्येक
उहाँको त समय सिद्धिसकेको होइन र भने।
राजा सिद्धिँदैन कहिले पनि, राजा पहिले पनि थिए, अहिले पनि छन्, भोलि पनि हुने राजा हो।
वीरेन्द्र राजा सक्यो त, वीरेन्द्र राजा सकिए, असल राजा।
राजा राजै हो। अब कुनै राजा आउला त्यो परिवारबाट
होइन, तपाईँले कहाँको राजाको कुरा गर्ने? राजा भन्ने कुरो छैन त नेपालमा त, लोकतन्त्र गणतन्त्रको सरकार छ त, कहाँ राजा छ भने तपाईँ?
यो संविधानले त राजालाई चिन्दैन, यो संविधानले राजा चिन्दैन।
राजा भने कहाँ छ?
राजा भन्ने यो अस्तित्व चाहिँ उसले स्वीकारेको छैन संविधानले।
हो, यिनीहरूले लुटेर खानालाई त्यो संविधान मेटेर, राजाको अस्तित्व मेटेर, राजालाई मारेर, दरबारमा लहटेर यिनीहरूले लुटतन्त्र गर्नलाई यिनीहरूले षड्यन्त्र, सारा षड्यन्त्र यिनीहरूको हो, गणतन्त्रवादीको।
हस् धन्यवाद, हस् धन्यवाद।
जय देश, सबैको जय होस्।
तपाईँ पनि हेलमेट लगाएर जानु होला।
मेरो भए पनि होस् नभए पनि नहोस्,
होइन, तपाईँ पनि हेलमेट लगाएर जानु होला।
राजा आयो भने हेलमेट लाउनु पर्दैन?
पर्छ पर्छ।
ल हेलमेट लगाएर जानु होला, हेलमेट लगाएर।
हेलमेट लाउनु पर्छ, उहाँले लाउनु भएको छैन त।
तपाईँलाई इन्टरभ्यू ल्याएको कारणले गर्दा मैले हेलमेट खोलेको।
ल ल ल ल, ट्राफिक रुल्स त पालना गर्नुहोस्, ट्राफिक हेलमेट लगाएर जानुहोस्।
ल भाइहरूलाई जय जय होस्,
हाम्रो भयो
तपाईँहरूको मिडियाको पनि जय जय होस्। मेरो भए पनि होस् नभए पनि नहोस्, तर राजा आऊ देश बचाओ।
देशको जय होस्।
ल, यो ढाका टोपी होइन, यो भत्काउने टोपी हो।
भत्काउने टोपी के भत्काउनु लानु भयो तपाईँले?
यो भत्काउने, यो व्यवस्थालाई चाहिँ भत्काउन खोजेको हो हामीले।
के व्यवस्थाले भत्काउने फेरि तपाईँ?
यो व्यवस्थालाई भत्काउन खोजेको।
टोपी भनेको त नेपालको शान होइन।
तपाईँको भदौ 23 र 24 गते छ नि, जेनजीले सामान्य माग राखेर आन्दोलन गरेको।
हजुर हो
सुन्नु न, सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। सामान्य माग राखेर जेनजीले, युवा पुस्ता भन्नु पर्यो है, जेनजी भनेको नवपुस्ता, युवा पुस्ताले आन्दोलन गरेको। त्यसमा के भनेको थियो? भ्रष्टाचार र व्यतिथिको अन्त्य गर है भनेको थियो। तर यो राज्य सत्ताले, यो व्यवस्थाले के गर्यो त भन्दाखेरि टाउकोमा मुटुमा गोली हानेर ती बिचरा अबोध विद्यार्थीलाई मार्यो। के यही मार्नको लागि आम नेपाली जनताले यो गणतन्त्र ल्याएका थिए? एउटा सुशासन देऊ, भ्रष्टाचार मुक्त देश बनाऊ भनेको थियो नि त। त्यसको परिणामले गर्दाखेरि 24 गते तपाईँको नेपाल अधिराज्यभरि आगो लाग्यो। आज 30 वर्ष पञ्चायतले चलाउँदाखेरि देशभरि आगो लागेको थियो।
राजाको बेला पनि 19 जना मरेन
नो no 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 no, ए सुन्नुहोस् तपाईँले,
अनि सुन्नु न, 2062-63 सालमा त्यति बेला पनि
आन्दोलनमा
यहाँ तपाईँ सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्।
ज्ञानेन्द्रले गोली चलाएको थियो त, कति घाइते भएको थियो
पञ्चायतको इतिहास हेर्नुहोस्, बहुदल आएपछिको इतिहास हेर्नुहोस्, 62 63 पछिको इतिहास हेर्नुहोस्।
त्यति बेला पनि कतिजना मान्छे मरेको थियो भनौँ न, कतिजना मान्छे मरेको थियो भन्नुहोस् न।
त्यो इतिहासले के बताउँछ भन्दाखेरि तपाईँको 62 63, सुन्नु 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 सुन्नु,
राजाले गोली चलाउन आदेश दिएको हो कि होइन भन्नु न।
21 जना मरे
62 63को आन्दोलनले 17,000 त तपाईँको त्यसै पनि मार्यो।
हो।
त्योभन्दा पछि लाखौँ मान्छे मरेको छन् यहाँ। त्यो मरेको के कस्तो मरेको भन्नुहुन्छ भने मान्छेको व्यापार व्यवसाय आदि इत्यादि सब बन्द भएर तपाईँको सुसाइड गरेर मरेका छन् कतिजना। त्यसको जिम्मा तपाईँको राज्यले लिनुपर्छ पर्दैन? हामीले त सुशासन देऊ, अमन चैन देऊ भनेको थियो।
सर मर्नु यतिमा पनि
सुन्नु न, यहाँ पहिला के भयो?
होइन, शान्तसँग बसेको राजालाई तपाईँहरूले किन चाहिँ यो उसमा आगोको भौँरीमा हाल्न थाल्नुभएको छ?
राजा यो मुलुकमा राजा शान्तसँग बस्न पाइन्छ?
पछि
शान्तसँग बस्ने भए राजा किन भन्ने? हामीले किन बस्नु?
राजै छैन त नेपालमा, कहाँबाट त?
किन छैन?
कहाँ छ, कहाँ छ?
राजा कहाँ गएका छन्? राजा कहाँ कहाँ गएका छन्?
यो देशको संविधानले चिन्दैन नि त।
तपाईँले कहाँ देख्नु भएको छ? अरू देशको जस्तो पलायन भएको राजा हो हाम्रो देशको? त्यत्रो चाहिँ 240 वर्षको विरासत तोड्दाखेरि पनि यो मुलुक छोडेको छैन। किन छोडेको छैन भने यो देशको माया, तपाईँ हाम्रो मायाले यो देश नछोडेको हो। त्यस्ता राजालाई तपाईँ हामीले चाहिँ नि अनर्गल प्रचार गरेर यो देशको बेइज्जत गरे हो हामीले हो। अरूले के गरे कसो गरेन त्यो मलाई थाहा छैन, तर यो देशको बेइज्जत गर्ने तपाईँ हामी नै हो।
तर तपाईँले त राजा वीरेन्द्रले त बचाउन सक्नु भएन त, ठुल्ठुलो कुरा गर्नुहुन्छ अहिले राजालाई।
राजा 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 वीरेन्द्रको वंशनाश
अनि त्यत्रो सखावत तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
राजदरबारभित्र गोली चल्ने बेलामा त कहाँ थियो?
सुन्नु न, होइन हामी तपाईँ हामी यहीँ थियौँ नि,
कहाँ हुनु तपाईँ?
दरबार हत्याकाण्डको विषयमा
हामी त जन्मेकै थिएनौँ,
होइन?
किन तपाईँहरूले आवाज उठाउनुहुन्न?
तपाईँ कति वर्ष आउनुभयो?
अब भर्खर त 20-22 वर्षको भयो, अनि 19 वर्ष 20 वर्ष हामी त सानै थियौँ, भर्खरकै थियौँ।
हो, कति वर्ष गएको हो? तपाईँ बच्चा हुनुहुन्थ्यो।
अनि तपाईँहरू के हेरेर बस्यो त?
होइन सर, यो दरबार हत्याकाण्डको विषयमा तपाईँहरू आवाज उठाउनुहुन्न।
मलाई म सुन्नुहोस्, म दरबार हत्याकाण्डको बारेमा तपाईँहरूले मलाई त्यो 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 बारेमा मलाई तपाईँहरूले चाहिँ नसोध्नु होला, किनभने त्यो कसरी भयो
अहिले आएर यो जेनजी आन्दोलनमा 32
राजाले राजा मारेको थियो त।
के भयो त्यो तपाईँको आयोगले नै पुष्टि गरिसकेको छ। आयोगले पुष्टि गरिसकेपछि त्यतातिर हामी नजाउँ। तर त्योभन्दा दरबार हत्याकाण्ड भइसकेपछि यताको इतिहास मलाई सोध्नुहोस् न, म तपाईँलाई पुरा पुरा म बताइदिन्छु।
त्योभन्दा अगाडि कुरा गरौँ, राजा हुने बेलामा कतिजना राजा मार्यो?
कसले? तपाईँले देख्नु भएको छ?
राजाले राजा मारेको थियो, देखेको थियो त। इतिहासले त्यही भन्नुहुन्छ, त्यही इतिहासले त्यही भन्छ त।
तपाईँले देख्नु भएको छ? इतिहासलाई इतिहास साँची राखेर तपाईँ बस्नुहोस्। वर्तमान परिस्थितिलाई तपाईँले के अरे याद गरेर तपाईँले मलाई भन्नुहोस्।
महेन्द्र राजाले कसले मार्यो त्यसो भए?
हजुर, कसले मार्यो?
महेन्द्र राजा कसले मारे?
तपाईँले देखाएको छ?
हो, मारेको भन्ने छ त, लेखेको छ त त्यो त।
मैले देखाएको छ? कालगतिले मर्यो भनेको छ,
कालगति होइन, मान्छे मारेको छ।
तपाईँलाई थाहा छ? रेको भएर नजाउँ क्या, रेको भएर नजाउँ।
राजवंशैमा रगतको खोलो बगेको छ राजवंश हुँदै।
अहिलेको परिस्थितिलाई तपाईँले भन्नुहोस् न मलाई, अनि त्यसमा म तपाईँलाई भन्छु कि अहिले साँच्ची राम्रो छ त? देशभरि आगो लागेको राम्रो छ? सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, बिआइसिसी जल्यो, नेपाल अधिराजभरि मान्छेको चाहिँ नि निजी निवास जल्यो।
राजाको बेला कोत पर्व चाहिँ कसले भएको थियो? अनि त्यसपछि यो त्रिपुरेश्वरमा त्यो त्यत्रो मारेको चाहिँ कसरी कसले मारे त्यो चाहिँ?
त्रिपुरेश्वरमा कहाँ?
को भण्डारकाल
भण्डारखाल जुन हत्याकाण्ड भएको थियो,
त्यो हेर्नुहोस्, त्यो इतिहासलाई अहिले दोहोऱ्यायो भने हाम्रो तपाईँको संसारको सबभन्दा पुरानो देश, त्यो इतिहास कोट्याउने हो भने तपाईँले 7 दिन 7 हप्ता पनि यो सिद्धिँदैन यस्तो
हत्याकाण्ड कसले भएको थियो? राजाको बेला भयो होइन र?
अनि सर 23 सर सुन्नुहोस् सर, 23-24 गतेपछि राजा आउने सम्भावना थियो नि, किन राजा आउनु भएन?
तपाईँ इन्टरभ्यू लिएर। अहिलेको परिस्थितिलाई तपाईँले हेर्नुहोस् न।
उहाँलाई त बाटो खुल्ला थियो त, त्यो बेला शून्य थियो।
राजा सुन्नुहोस्, राजा आफ्नो खुसीले मात्रै आउने होइन।
त्यो बेलामा त 12 बजे चाहिँ राजा आउने चाहिँ हल्ला थियो।
राजा तपाईँ हाम्रो साझा धरानाले आउने हो।
सबै नेपाली जनताले मिलेर ल्याउने हो। जसरी अहिले यहाँ उपस्थित हुनुभएको छ त्यस्तै उपस्थित भएर सबै दलहरू जति नेपालमा जति दल छन् ती सबैको सहमतिमा आउने हो राजा भने।
राजामा सेनापतिलाई भन्नुभयो,
राजा भने त देशको साझा हो नि।
सेनापतिले भने म यो जबसम्म दलहरू मान्दैन तबसम्म आउँदिनँ भन्नुभयो अरे त सेनापति त।
राजाको त राजा भनेको देशको राजा हो नि, पार्टीको राजा हो। अहिले पार्टीको सुन्नु न, अहिलेको राष्ट्रपति त पार्टीको हो नि, काङ्ग्रेसको हो नि।
पार्टीलाई नगए त अनि
पार्टीले नियुक्ति गरेर राजा हुन्छ, नेपाली जनताले नियुक्ति गर्नु पर्यो, आम नेपाली जनताले मिलेर राजा ल्याउनु पर्यो।
होइन, आज पनि यहाँहरूले स्वागत गर्दै गर्दाखेरि अब नारायणहिटी जाउँ सरकार, नारायणहिटी जाउँ भन्दै हुनुहुन्छ, तर उहाँले त्यो कुरालाई मान्नु भएको छैन। तपाईँहरूले जाउँ जाउँ भनेर हुन्छ?
यता सुन्नुहोस्, तपाईँ हाम्रो छोराछोरी बिहा गर्दाखेरि अनुमति त विधिवत रूपमा त्यहाँ वाचन साचन गरेर कि पण्डितले जे भन्छन् त्यसरी चाहिँ तपाईँको अनुहार पठाउने एउटा त्यहाँनिर दुलालाई त भने यो त देशको राजा ल्याउनलाई तपाईँ हामीले चाहिँ नि सामान्य ढङ्गले राजाले ल्याउनुहुन्छ।
हो, त्यही त, तपाईँहरूले आज किन नारायणहिटी जाउँ भन्नुभयो?
कसरी ल्याउने राजालाई?
राष्ट्रिय सहमति हुनु पर्यो, सबैले अब यो देश बचाउनु पर्यो है, देश सङ्कटमा पर्यो भनेर चाहिँ सबैले चाहिँ जिम्मेवारीपूर्वक अगाडि बढ्नु पर्यो।
ए सङ्कटमा त चुनाव भइरहेछ त, चुनावबाट निकास हुन्छ अरे भने कसले माग्यो त?
तपाईँ हामी यो चुनाव जेएनजीले माग्यो हो, कसले माग्यो?
जनताले माग्यो नि त।
भ्रष्टहरूले माग्यो।
अनि तपाईँहरूकै होइन, तपाईँहरूकै राजा ल्याउँछ भन्ने राप्रपा पार्टी पनि फेरि चुनावमा गए त।
यदि यो चुनाव भएन भने भ्रष्टहरू सबै जेलमा जान्छन्। उनीहरू आफू बच्नुको लागि तपाईँको चुनाव माग्यो हो, होइन? उनीहरू आफू बच्नुको लागि चुनाव माग्यो हो।
उहाँको प्रश्नको जवाफ दिनुहोस्।
तपाईँहरूले बुझिदिनु पर्यो यस्ता कुराहरू।
त्यसो भए तपाईँहरूको पार्टी राजा ल्याउँछ भन्ने एउटा पार्टी राप्रपा किन सरकार किन जाँदैछन्?
राजा हामीले ल्याउने होइन, तपाईँ म उहाँ सबैजना मिलेर
सरकारमा गएनन् उनीहरू?
किन
यो देश
हामीलाई चाहिँदैन रे, फेरि
चुनावमा गयो
बचाउनलाई ल्याउनु पर्छ।
नेपाली जनतालाई चाहिँदैन रे।
राप्रपा? किन चुनावमा गयो जवाफ
राप्रपालाई के भन्नुहुन्छ?
कसले?
दिनुहोस्।
राप्रपालाई जो अहिले चुनाव लड्दैछन्, राजाको एजेन्डा बोकेर हिँडेका छन्,
राप्रपाले राप्रपा पार्टीले त राजा राजसंस्था त बोकेकै छ नि, बोकेकै छ।
चुनावमा त्यसो किन गयो तपाईँ?
तर चुनावमा किन
हजुर,
चुनावको विरोध गर्नुहुन्छ
गए त?
यता
तर चाहिँ राप्रपालाई किन तपाईँहरूले चुनावमा पठाएको त?
सुन्नुहोस्, यी बेइमानहरूको जमात हो भने भोलि देश बेच्छन्।
किन भोट हाल्नुहुन्छ? हजुर
त्यो देश बेच्नलाई रोक्नुको लागि पनि तपाईँको राष्ट्रवादी त्यहाँ जानुपर्छ, रोक्नुको लागि पनि जानुपर्छ।
फेरि चुनाव बहिष्कार गर्छौँ चुनाव हुन दिन्नौ भन्नुहुन्छ फेरि।
भन्छ त्यो त परिपक्व भयो नि।
वास्तवमा यो मुलुकले चुनाव आवश्यकता थिएन नि बाबु। 84मा गर्ने चुनाव 82मा किन आयो? अहिले बिहानको तपाईँको रिपोर्ट अनुसार हेर्नुहोस्, आज एकजनाको चाहिँ टाउकामा चाहिँ 1011 रुपियाँ परेको छ यो चुनावमा। त्यो सबै तपाईँहरूको टाउकामा ऋण परेको हो। त्यो
यो चुनावको आवश्यकता छैन, देशको ढुकुटी सिद्धाउन गइरहेछ चुनाव।
यो देशलाई अब फेरि तपाईँ एक वर्षपछि स्थानीय चुनाव छ तपाईँको, त्यहाँबाट फेरि तपाईँको प्रदेशको चुनाव छ। के यो मूल्यले चुनावै चुनाव तपाईँ थेक्न सक्छ? गर्न खोजेको चाहिँ के हो यो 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 व्यवस्थाले?
चुनाव बिना त निकास छैन त।
मैले भन्नु खोजेको त्यो गर्न खोजेको चाहिँ के हो?
निकास कसरी गर्ने त?
देश अब निकास एउटै मात्रै छ तपाईँको,
निकास कसरी गर्ने? राजा आउनु पर्यो
सर्वशक्ति अधिकार जनतालाई दिएको छ।
राज संस्था आउनै पर्छ।
अनि राजा चुनाव गर्नै पर्यो, फेरि चुनाव गर्नु पर्यो राजाले पनि।
हजुर,
एउटा राजा आउनैमा सबै नै व्यवस्था राम्रो हुन्छ भन्ने के छ त यसमा?
ल भन्नु त,
तपाईँको सुन्नुहोस्, संसारमा जहाँ जहाँ राज संस्था भएको देश छ त्यो देश कुनै देश तपाईँको बिग्रेको तपाईँले कहीँ सुन्नु भएको छ?
होइन, आवेशमा आउनु न तपाईँ, कता लाग्नुभयो आवेशमा आज?
तपाईँ यतातिर आउनुहोस्, यतातिर आउनुहोस्, तपाईँ त्यो मास्क खोल्नुहोस्, मास्क खोलेर तपाईँ सोध्नुहोस्, होइन हेर्नु, मास्क खोलेर सोध्नुहोस् तपाईँ, उता उता क्यामेरामा दर्शाउनुहोस्।
होइन, बालेन प्रधानमन्त्री भनेको छ नि, बालेन प्रधानमन्त्री हुने भनेको छ नि त।
अब बालन प्रधानमन्त्री बन्ने र के हो बा? ल प्रश्न पार्नुहोस्।
होइन, ऊ पनि होइन,
तपाईँ आवेशमा नआउनु।
यो जनता बेचिसके अब देश बेच्दैछन्, हामी आवेश नआउने हुन्छ, हामी खुँडा र तरबार लिएर देश बचाउन आउँछौँ, तपाईँ नआउनु भने हुन्छ?
उहाँ बन्नु हुँदैन भन्ने छैन नि त, उहाँ पनि त नेपाली नै हो नि, उहाँ पनि नेपाली हो।
होइन, मैले नआउनु भनेको छैन।
यस्तो अराजक कुरा गरेर हुन्छ? युद्ध गर्न खोज्नु भयो तपाईँले देशलाई?
होइन, देशलाई युद्धभूमिमा ढकेल्ने काम नगरौँ।
यो देशलाई जोगाउन खोजेको हाम्रो जिउ ज्यान बलिदान दिन पनि हामी तयारी छौँ। देश र राजाको लागि हामी जे पनि गर्नु तयार छौँ।
होइन, विचारले गर्ने हो नि, घुँडा र हतियारले गर्ने हो र?
होइन, अब यो सोझो उम्राले घिउ आउँदैन,
ल,
यो व्यवस्था ल्याएकै खुँडा र हतियार लिएर आएको व्यवस्था हो नि, यो बन्दुक तेर्स्याएर लिएर आएको व्यवस्था
होइन, बालेन शाह प्रधानमन्त्री बनाउने भनेको छ नि त जनताले त।
हुन्छ हुन्छ, यो गणतन्त्र होइन, लोकतन्त्र हो।
हो नि। अनि बन्दुक तेर्स्याएर लिएर आएको व्यवस्थालाई तपाईँ हामीले चाहिँ राम्रो राम्रो भन्नुपर्ने।
बन्दुक तेर्साएर होइन, 17,000 जना मारेर ल्याएको हो।
देशको ढुकुटी सिद्धाउन खोजेका हुन् यिनीहरूले।
17,000 जना मारेर ल्याएको हो किन?
17,000 मान्छे मारेर लिएर आएको व्यवस्था हो यो।
अन्त 17,000 22 र 24 गते पनि मारेको हो कि किन?
बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्ने कि नस्वीकार्ने तपाईँहरू?
होइन, तपाईँहरूले स्वीकार्नुहुन्छ नि, मैले स्वीकार्दिनँ भन्नु मिल्छ?
त्यही त।
स्वीकार्नु चाहिँ हुन्छ।
अबको सरकार बालेन सरकार कि अर्का ज्ञानेन्द्र सरकार हो त?
होइन, तपाईँहरूले स्वीकारेपछि म एउटाले स्वीकार्दिनँ भने मैले मेरो तागतले भ्याउँछ? त्यो त तपाईँहरूले जिम्मा लिनुपर्छ नि। तपाईँहरू जस्तो युवा हुनुहुन्छ, तपाईँहरू जस्तो पत्रकार हुनुहुन्छ, तपाईँहरू जस्तो बुद्धिजीवी हुनुहुन्छ। त्यस कारणले हेर्नुहोस्, तपाईँ हामी सबै जिम्मेवारी छौँ। यो देश बचाउनलाई राज संस्था पुनर्स्थापना हुनैपर्छ।
ल के
यदि भएन भने तपाईँ हामी सबैले दुःख पाउँछौँ। किनभने तपाईँ हामी एउटै जहाजमा हामी सैर गरेका छौँ, जहाज डुब्यो भने तपाईँ हामी सबै डुब्छौँ।
गणतन्त्रको उपलब्धि के छ? के भयो भन्नु न, के भयो गणतन्त्रको उपलब्धि?
21जना बच्चाको मृत्यु।
मारेन ऊ यस्तो कलेज ड्रेसमा आएको बच्चाहरूलाई मारेन, टाउकोमा गोली हाने होइन। अझै पनि तपाईँहरू गणतन्त्रको पछि लाग्नुहुन्छ, अझै पनि होइन, अझै पनि तपाईँहरू गणतन्त्रको पछि लाग्नुहुन्छ।
मेरो भाइ बोल्नुहुन्छ
तपाईँहरू हामी जनता बेवकुफ भन्दा केही पनि छैन।
युवा।
चुनावपछि को प्रधानमन्त्री ठ्याक्क भन्नुहोस् त।
ल भन्नुहोस् त। ल
चुनावपछि मै प्रधानमन्त्री, म प्रधानमन्त्री, बालेनलाई पनि फेल गराइन्छौँ हामी।
तपाईँ हो बालेन कि ओली? फेल गराइदिने?
राष्ट्रियताको बारेमा,
होइन, तपाईँ प्रधानमन्त्री किन हुने त?
राष्ट्रियता पहिला राष्ट्रवाद हेर्ने, राष्ट्रियता हेर्ने, अनि त्यसपछि मात्र।
राष्ट्रियताको बारेमा हामी, राष्ट्रियताको लागि हामी हो, अरू कोही पनि होइन।
प्रधानमन्त्री बन्ने तपाईँ
अफकोर्स किन बन्न सक्दिनँ म प्रधानमन्त्री?
चुनावमै लड्नु भएको छैन, कसरी बन्नुहुन्छ फेरि?
किन
चुनावै जितेर आउनु भएको छैन, चुनावै उठ्नु भएको छैन तपाईँ
चुनाव लड्नु परेन त।
सुन्नुहोस्, यो देशमा चुनावै नलडाए मान्छे पनि प्रधानमन्त्री भएको छन्, उदाहरण छ नि तपाईँहरूलाई।
ए बाबा,
भित्रै प्रधानमन्त्री हुन लाग्नुभयो।
सुन्नुभयो?
हत्यारा जस्तो मान्छे त
तपाईँहरू के फुर्ती लाउनुहुन्छ?
तपाईँ प्रधानमन्त्री बन्ने
प्रधानमन्त्री हुनुपर्छ भनेपछि पाउँछ भनेपछि
योमा हारेर दुई ठाउँमा हारेर बसेका मान्छेलाई तपाईँको प्रधानमन्त्री बनाइरहेको छ यो देशमा। यो देशमा यति अन्याय र अत्याचार र यो देशको अवमूल्यन यति गरिरहेको छन् कि दलालहरूले कुरै नगर।
को दलाल? कसलाई दलाल भन्नुभयो तपाईँले?
को दलाल? तपाईँ हामीले बनाएको दलाल त हो नि, तपाईँ हामीले बनाएको दलाल होइन त्यो,
तपाईँले देख्नु भएको छैन? तपाईँहरूले आफै देख्नु भएको छैन कति कति दलाली काम
त्यही त, कसलाई भन्नुभयो तपाईँले?
होइन? किन नाम त्यो? यस्तो सबै दलाल छन्, नाम सोद्धा सोद्धा दिनभरिमा पनि सिद्धिँदैन दलाल।
होइन, डराउनु भयो क्या?
तपाईँ नै पढ्नुभयो कि भएन?
यस्ता दलालहरूलाई तपाईँ हामीले देश सुम्पिएर आज यो अवस्था आएको होइन। आज 76जना युवाहरूले तपाईँहरूले बलिमा चढाएको होइन।
डराउनु भयो क्या नाम लिनलाई?
राष्ट्रवादी, तपाईँ डराउनु हुन्न नि, किन डराएको?
किन के
राष्ट्रवादी डराउने दलालसँग? तपाईँ दलालको नाम प्रश्न पार्नुहोस् आज।
दलालसँग त कुनै पनि बेला हामी मुकाबला गर्छौँ दलालसँग हो।
अनि तपाईँ राष्ट्रवादी होइन?
ल हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई एकदम धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँहरू सबैले धन्यवाद है। जय जय हो जय।
ल जाने बेलामा चाहिँ ट्राफिक रुल्स पालना गरेर जानुहोस्, हेलमेट लगाउनुहोस्।
तर देशको भलो होस् होइन। यी अराष्ट्रिय तत्त्वहरूको चाहिँ नि तपाईँको चाहिँ नि पत्ता साफ होस्, यति यही भन्दै तपाईँहरूबाट बिदा हुन्छ।
हस् हस्, ल हेलमेट चाहिँ लगाएर जानुस्, हेलमेट चाहिँ, ल हेलमेट चाहिँ लगाएर जानुस्, हेलमेट चाहिँ लगाएर जानुस्,
जय राष्ट्रवाद, जय राष्ट्रवाद है, जय राष्ट्रवाद।
ए लाउनुहुन्छ, लाउनुहुन्छ।
रमाइलो भयो नि भाइ एकछिन होइन?
ल हेलमेट चाहिँ लगाएर जानु होला है।
रमाइलो भएन?